श्री महागणाधिपतये नमः। 9 दिनको युद्ध, पाण्डव सेनाको संहार, शिखण्डीसित विवाद, भीष्मले अर्जुनलाई आफू मर्ने उपाय बताउनु। प्रातःकाल हुँदा दुवैतर्फका सेना र सेनापति ठूलो व्यूह रचेर तत्पर भए युद्धार्थ हे भूपति। मेरी शङ्ख मृदङ्ग ढोल नगरा गौशृङ्ग औ पुष्कर लागे बज्न अनेक वाद्य रणका उत्साहका खातिर। सेना पैदल औ रथी गजपति घोडा चढेका पनि पंक्तिबद्ध भई हिँडे घरिघरि गर्थे ती शङ्खध्वनि। तिनको गर्जन सिंहनादहरूले भूमि भयो कम्पित, थाले लड्न डटी दुवै तर्फका सेना भई क्रोधित। हे राजन अभिमन्युले शरहरू वर्षा गरी बेसरी लागे गिर्न हजुरका ती बलिया सेना र योद्धा मरी। देखिन्थे यमराज झैँ समरमा श्री उत्तराका पति, तिनका सामु टिकिन सक्न रणमा कोही पनि भूपति। द्रोणी द्रोण गुरु बृहद्बल तथा भूपाल श्री सिन्धुका, यी चारै बलवान पुगे नगीचमा श्री पार्थको पुत्रका। काटी श्रेष्ठ धनु ध्वजा रथ सबै भाँची दिएथे जब, छेके वीर अरू पुगेर विरथी तिनलाई देखी तब। अर्को स्यन्दनमा बसेर रिसले श्री पार्थका पुत्रले ती चारै जनलाई मूर्छित गरी गर्जे ठुलो बेगले। वर्षाए हतियार सैन्यहरूमा पानी परे झैँ जब, बत्तीमा पुतली मरेसरी भए सेना हजुरका सब। एक्लै श्री अभिमन्युले समरमा गर्जिरहेको सुनि माद्रीका सुत वीर सात्यकी पुगे श्री भीम योद्धा पनि। ती चारै जनलाई झट्ट बिचमै रोकेर श्री भीष्मले पारे घायल चार चार सरले हानि ठुलो बेगले। देखी धैर्य तथा पराक्रम ठुलो ती भीष्मको त्यो घरी, स्याबासी सबले दिए नरपते तारिफ धेरै गरी। योद्धा भीम रिसाई त्यही बखतमा गर्जी ठुलो शब्दले पारे घायल भीष्मलाई रणमा हानि ठुलो शक्तिले। त्यो देखेर पुग्यो अलम्बुस त्यहाँ दुस्साहसी राक्षस, त्यसको धैर्य तथा पराक्रम सुनि डर्थे सबै मानिस। थाल्यो गर्जन सिंहनाद गरी त्यो थर्काई युद्धस्थल, बर्साई हतियार शत्रु दलमा पारिदियो खलबल। पारी श्री अभिमन्युलाई रणमा शस्त्रास्त्रले घायल, दौड्यो झमटन द्रौपदी सुतहरू ती पाँचलाई खल। एकैपल्ट गरे प्रहार रिसले पाँचै जनाले त्यहाँ, मूर्छा पर्न गई अलम्बुस गिर्यो सङ्ग्राम भूमि महा। त्यो देखेर पुगे पितामह छिटै रक्षार्थ त्यो वीरको, लागे भन्न शिखण्डी वीर सहसा सामु पुगे भीष्मको। गर्छौ व्यर्थ घमण्ड वीर छु भनी वर्ता तिमीले किन, जानेछौ यमराजको नगरको शोभा बढाइदिन। तिम्रो धैर्य तथा पराक्रम जति मैले सबै जान्दछु। स्त्री भन्छौ तिमीले म चाहिँ तिरीण झैँ संसारमा ठान्दछु। भागेनौ रणबाट कोही गरी भने यो आजको युद्धमा तिम्रो प्राण लिनेछु भीष्म खुसीले जानु छिटै स्वर्गमा। धेरै बात सुने पितामहजीले बिज्ने र बाङ्गो तर छुच्चोलाई दिनु वृथा छ जनले कोही बातको उत्तर। बोलेनन् गरी तर्क यो मनमा श्री भीष्मजीले जब गर्दै बाण प्रहार बात ननिका भन्थे शिखण्डी सब। मार्छौँ शत्रु गई पितामहजीको भन्ने इरादा धरी आयो राक्षस ऋष्यशृङ्ग करमा शक्तिले बेसरी। त्यो देखिकन वीर सात्यकी पुगी त्यसलाई रोकिदिए। चाँडै राक्षसलाई घायल गरी ती बेगले गर्जिए। राजन प्राण लिने थियो करमहा जुन शक्ति त्यो वीरको, ताकि सात्यकी तर्फ क्रोधित भई तत्काल छोड्ने थियो। पारे सात्यकीले अनेक टुकुरा छाड्नै नपाइकन हानी बाण अनेक घायल गरे त्यसलाई सोही क्षण। भाग्यो राक्षस त्यो सबै बलले सङ्ग्राम त्यागी जब वर्षाए भगदत्तले पुगी त्यहाँ शस्त्रास्त्र आफ्ना सब। तिनका शस्त्रहरू गराई टुकुरा श्री सात्यकीले पनि हाने एक त्रिशूलले नरपते तिनलाई मार्छु भने। त्यसले श्री भगदत्त मूर्छित भए कोही बेरका खातिर, त्यो देखिकन श्री सुयोधन पुगी छाडे अनेकौं सर। द्रोणाचार्य पुगे सबे त्यही नै राजा सुशर्मा पनि, त्यो देखेर पुगे धनञ्जय त्यही तिनलाई रोकौँ भनी। देखे ती अभिमन्यु वीर रथमा जान्थे त्यतै बेगले, रोकेथे पथमै सुदक्षिण पुगी हे भूपति क्रोधले। आए झट्ट विराट औ द्रुपदजी देखेर युद्ध स्थिति, ती योद्धा दुईका अघिल्तिर डटे द्रोणी पुगी भूपति। हे राजन सहदेव और नकुलजी पुग्दा त्यही स्थानमा, लागे लड्न विकर्ण वीर कृपजी ती वीरका साथमा। देखे भीम पुगेर मत्त गजको सेना डटेको जब, लागे मार्न पछि गदाली ठुलो बाँकी नराखी सब। राजन वीरहरू दुवै तर्फका आएर ती स्थानमा, मार्छौँ शत्रु कि मर्दछौँ भनी लडै उत्साहका साथमा। धेरै अश्वपति तथा गजपति योद्धा रथी पैदल, गर्थे शस्त्र प्रहार वीर रणको देखाउँदै कौशल। लागे गिर्न तरेर सैनिक तथा योद्धा दुवैतर्फका, देखिन्थे टुकुराहरू शरीरका सेना तथा वीरका। मर्दा श्रेष्ठ रथी र सारथी दुवै रित्तो भई स्यन्दन, आफ्नै तर्फ पनि सबै गदगुरी थाल्दा भए कुलचना।
मर्दा मत्त गजेन्द्रका अधिपति त्यो रीति थियो जब, लाग्यो कुल्चन सैन्यलाई दगुरी आफ्ना बिराना सब। हाहाकार पर्यो दुवै तर्फको संग्राम ठुलो भयो, राजन प्राण बचाई सैन्य दल त्यो चौतर्फ भाग्दै गयो। लाग्यो बग्न नदी ठुलो रगतको हे भूपति युद्धमा, देखिन्थे रथ अश्व बाण गजका थुप्रा सबै स्थानमा। जस्तो अद्भुत युद्ध वीरहरूको चल्दो भयो त्यो दिन, गाह्रो पर्दछ गर्नलाई सब त्यो श्री शेषले वर्णन। थाके वीरहरू गए रवि पनि अस्ताउँदै पश्चिम, छाडे चिन्ह विपक्ष पक्ष जनले बढ्दै गए थियो तम। आफ्नाले सैन्यका दलहरू बाँकी बचेका जति, विश्राम गर्न भनी गए शिविरमा योद्धा र सेनापति। राजन धर्म कुमार चिन्तित भए देखेर युद्ध स्थिति, पाँचै भाइ विचार खातिर बसे त्यो रातमा भूपति। सोधे श्री हरिलाई राखी बिचमा श्री धर्मका पुत्रले, हाम्रो जित हुनेछ यो समरमा हे नाथ कुन युक्तिले। जस्तो नाश गरे पितामहजीले यो आजको युद्धमा, जित्ने आश गयो विषाद बरु झन बढ्दो छ यो चित्तमा। मेरै निम्ति खपे यी भाइहरूले धेरै थरीका दुःख, साध्वी द्रौपदीलाई कुन बखतमा मैले दिए के सुख। चिन्ताग्रस्त भए म यो विषयमा शिक्षा दिनुहोस् माधव, के गर्दा हित हुन्छ हामीहरूको यो युद्धमा केशव। रक्षा गर्नु भएन कोही गरी भने यो कष्टमा नाथले, हाम्रा सैन्य र वीरलाई सहजै मार्छन् लडी भीष्मले। मैले हेतु बनेर यो कलहको बाँच्नु वृथा हो अब, जान्छु जङ्गलमा प्रसन्न मनले बस्ने छु हे केशव। बिन्ती धर्म कुमारको सुनिसकी आज्ञा भयो कृष्णले, चिन्ता गर्नु अयोग्य हो हजुर झैँ सत्पात्र भूपालले। चारवटा बलवान भाइहरू छन् सङ्ग्राममा उद्धत, मार्ने छन् सब शत्रुलाई रणमा आँटे सजिलैसित। प्यारा अर्जुन हुन् सखा र म पनि गर्छु उनैको हित, रक्षा गर्न म छु उपस्थित अरू चाहिन्छ के मद्दत। मार्दैनन् यदि भीष्मलाई रणमा भोलि भने पार्थले, मार्ने छु म स्वयं सुदर्शन लिई सङ्ग्राममा बेगले। लागे भन्न सहर्ष धर्मसुतले, हे कृष्ण योगेश्वर, आज्ञाले प्रभुको प्रसन्न म भए चिन्ता डरायो हर। जाबो भीष्मजीको कुरा म गरौँ के सृष्टि संहारक, जित्छन् पार्थ महेन्द्रलाई प्रभु झैँ पाएपछि रक्षक। सोधौँ भीष्मजीलाई यही बखतमा हामीहरू गइकन, आफ्नो मृत्यु हुने उपाय सजिलो आफै भनुन् यही क्षण। यो सल्लाह गरी पुगे शिविरमा तत्काल श्री भीष्मको, ढोगे पाउ महा झुकेर सबले सानन्द ती वीरको। बोले भीष्म सहर्ष वीरहरू हो खाली छ सिंहासन, गर्छु स्वागत प्रेमले बस यहाँ शङ्का नमानिकन। आई दर्शन बक्सियो हजुरले जो आज हे अच्युत, रक्षा गर्नु हवस् म गर्दछु प्रभु आनन्दले स्वागत। साह्रै खुसी भए युधिष्ठिर तिमी आइदिनेले यहाँ, मागिले ओ लडाई बाहेक अरू इच्छा छ झै मनमा। हे बाबुहरू हो म पूर्ण गरौँलौ कुन काम तिम्रो भन, यो आज्ञा सुनि श्री युधिष्ठिरजीले आनन्द मानिकन। हाम्रो जित हुनेछ यो समरमा कुन युक्तिले भन्नुहोस्, आफ्नो मृत्यु हुने स्वयं हजुरले युक्ति बताइदिनुहोस्। लड्नु हुन्छ हजुर यो समरमा हे वीर जहिले तक, हाम्रो जित हुँदैन निश्चय छ यो हे शत्रु संहारक। तिनको बात सुनि पितामहजीले हाँसेर आज्ञा भयो, हे बाबु तिमीले भने जति कुरा सम्पूर्ण त्यो सत्य हो। जहिलेसम्म रहन्छ शस्त्र करमा मेरो अगाडि परी, जाने छन् रणभूमिमा मरी सबै संसार पारी तरी। राखुन् स्त्री अथवा नपुंसक कुनै योद्धा अगाडितिर, छाडुन् पार्थ बसी पछिल्तिर तिखा ताकी अनेकौं सर। स्त्रीदेखि हतियार आफ्नो रथमा मैले जसै राख्दछु, मारे अर्जुनले भने समरमा त्यही युक्तिले मर्दछु। तिम्रा रक्षक छन् उपस्थित स्वयं सर्वज्ञ योगेश्वर, मैले भन्नु वृथा छ यो किसिमको यो काम यस्तो गर। शिक्षा यै रीतका दिए अरू पनि श्री भीष्मजीले जब, बोले पार्थ गएर खिन्न मनले तत्काल हे केशव। जसको काखमा प्रसन्न मनले खेले मसानो छँदा, हाम्रो गर्नुभयो पितामहजीले रक्षा सदा सर्वदा। यिनलाई कसरी पछिल्तिर बसी मारौँ हे अच्युत, होला काम गरेर क्षुद्र कसरी हामीहरूको हित। यस्तो बात सुनिसकी विजयको आज्ञा भयो कृष्णले, भन्छौ मार्दिन भीष्मलाई रणमा कुन युक्तिले नीतिले। सम्झी क्षत्रिय धर्म मार्दछु भनी आफै प्रतिज्ञा गरी, अहिले कायर झैँ कुरा किन तिमी गर्छौ पगाडी सरी। पहिले निश्चय भइसक्यो वध हुने जुन युक्तिले भीष्मको, सक्दैनौ अब टार्नलाई तिमीले बेला सखी कालको। शिक्षा यै रीतको सुने हित हुने श्री कृष्णजीको जब, भन्छन् चित्त बुझ्यौ म मार्दछु लडी श्री भीष्मलाई अब। राजन पाण्डवले सबै तरहले सल्लाह पक्का गरी, विश्राम गर्न भनी सबै शिविरमा फिर्दा भए त्यो घरी। दशौं दिनको।